यो ग्रेजुएसन प्रोग्राम दोस्रो ग्रेजुएसन प्रोग्राम हो। 2 वर्ष पुरा भयो। ज्ञानोदय गुरुकुल मन्टेस्वरी स्कुल स्थापना भएको 2 वर्ष पुरा भयो र पहिलो वर्षमा हामीले 5 जना विद्यार्थीहरूलाई चाहिँ यही मञ्चबाट ग्रेजुएट गरेका थियौँ। आज चाहिँ 38 जनाले आफ्नो मन्टेस्वरी स्कुलको UKG class, senior KG class pass गरेर क्लास 1मा जान सफल भएका छन्। ज्ञानोदय गुरुकुल मन्टेस्वरी स्कुल सँगसँगै अहिले हामी ज्ञानोदय गुरुकुल वर्ल्ड स्कुलमा रूपान्तरित पनि भएका छौँ। ज्ञानोदय गुरुकुल वर्ल्ड स्कुल क्लास 10 सम्म यहाँ सञ्चालित छ। आज वैशाख 7 गते स्कुलको हामीले शुभारम्भ गर्ने दिनका रूपमा पनि लिएका छौँ। हामी हाम्रा गार्जेन र विद्यार्थीहरूलाई चाहिँ उपलब्ध गराउनेछौँ नयाँ तरिकाले, नयाँ क्यालेन्डर। सो अवधिसम्म हामी हाम्रा अतिरिक्त क्रियाकलापहरू वर्षभरि नै गराइने क्रियाकलापहरूलाई चाहिँ समष्टिगत रूपमा चाहिँ प्रस्तुत पनि गर्दैछौँ। यो एक वर्षको अवधिमा यो स्कुलमा हामीले विकास गरेका भौतिक संरचनाहरू, हामीले बच्चाहरूका लागि पुर्याएका सुविधाका कुराहरू, उनीहरूलाई सिकाएका कुराहरू यी भर्खरै आज हामी युकेजीलाई चाहिँ 1मा रूपान्तरण गर्दैछौँ। हाम्रो चाहना त सबैलाई चाहिँ यसरी नै अगाडि ल्याएर चाहिँ उनीहरूलाई चाहिँ हौसला, एक प्रकारको प्रेरणा, थप ऊर्जा प्रदान गरौँ भन्ने थियो। तर युकेजीलाई गर्दाखेरि अलिकति मन्टेस्वरी स्कुल र हाम्रो वर्ल्ड स्कुललाई चाहिँ जोडिन सजिलो हुने भएको भएर हामी वर्ल्ड स्कुललाई चाहिँ अगाडि सार्दाखेरि युकेजीलाई चाहिँ हामीले ग्रेजुएसन प्रोग्रामका रूपमा आज सेलिब्रेट गर्न गइरहेका छौँ। मन्टेस्वरी शिक्षा नर्सरी मात्रै होइन, मन्टेस्वरीको आधारमा पढाइ हुने शिक्षा भनेको बुक मात्रै होइन, बुकभन्दा बाहिरका कुरा, निरन्तर सिकाइका कुरा जुन अहिले सरकारले चाहिँ अगाडि बढाएको छ, उनीहरूलाई बुकभन्दा बाहेक खेलाएर सिकाएर हामीसँग मन्टेस्वरीको ल्याब नै स्थापना गरेका छौँ। हप्ताको एक दिन भए पनि हामी हाम्रा शिक्षकलाई मन्टेस्वरीको ल्याबको किटहरू युज गरेर बच्चाहरूलाई चाहिँ सिकाइमा संलग्न गराउनुहोस् भनेर चाहिँ लागिरहेका छौँ। बच्चाहरूको अहिले आधार तयार भयो भने भोलि गएर चाहिँ उनीहरूमा चाहिँ क्रिएटिभिटी आउने, नयाँ कुराहरू सोच्न सक्ने क्षमताको विकास हुने कुरामा यो विश्वभर प्रमाणित भएका कुराहरू हुन्। र हामी अहिले यो मन्टेस्वरीको जुन विधि छ त्यसलाई क्लास 3 सम्म पुर्याउन खोजिरहेका छौँ र सोही अनुसार चाहिँ हामी स्कुलको तर्फबाट पनि, व्यवस्थापनको तर्फबाट पनि त्यसलाई चाहिँ जोड दिइरहेका छौँ। र हामी हाम्रा अभिभावकज्यूहरूलाई पनि सिकाइका नयाँ तरिकाहरूमा जाँदाखेरि पुरानो तरिका छुट्यो भन्ने नठान्नुहोला। सिकाइका नयाँ तरिका केही न केही चेन्ज आउँदाखेरि चाहिँ पुरानो यस्तो थियो र यो भएन भन्नुभन्दा नयाँ तरिकाहरू के हुँदैछन् र तीले हाम्रा बच्चाहरूको सिकाइमा चाहिँ के के कुराहरूमा परिवर्तन ल्याउँदैछ भन्ने कुराहरू तपाईँहरूबाट पनि हामीलाई चाहिँ फिडब्याक आओस्, बेला बखत चाहिँ भनिदिनु होला। र हामी अहिले क्लास 3 सम्म मन्टेस्वरी शिक्षाको विधिलाई, प्रयोगात्मक विधिलाई अगाडि सार्न खोज्दैछौँ यो वर्षदेखि। त्यसमा तपाईँहरू सम्पूर्णको साथ र सहयोग हुनेछ भन्नेमा हामी आशावादी छौँ। संस्कार विकासका लागि अनुशासन अनिवार्य हुन्छ। अनुशासन बिना सिकेको कुरा त्यो कहीँ पनि काम लाग्दैन, गन्तव्यहीन हुन्छ। अनुशासन स्कुलको व्यवस्थापनका लागि, अनुशासन यहाँ काम गर्ने शिक्षक शिक्षिकाका लागि, अनुशासन हाम्रा अभिभावकज्यूहरूका लागि, अनुशासन हाम्रा विद्यार्थी भाइबहिनीहरूका लागि। हामी यो वर्षदेखि थोरै, गएको वर्ष हामीले जोड्न सकेनौँ, यो वर्ष चाहिँ गुरुकुललाई चाहिँ अलिकति व्यवस्थित गर्न खोज्दैछौँ। संस्कृत र नैतिक शिक्षालाई हप्ताको एक दिन भए पनि हामी पाठ्यक्रमका रूपमा विकास गरेर यो वर्षदेखि लागू गर्दैछौँ। नाइट होस्टेल, फुल होस्टेलका लागि पनि 3 जना विद्यार्थी भर्ना भएका छन् र धेरैजना गार्जियनले चाहिँ फुल होस्टेलका लागि पनि अनुरोध गर्नुभयो भएर फुल होस्टेल पनि हामी गर्दैछौँ। व्यवस्थित रूपमा क्यान्टिन बनाउँदैछौँ। हरेक कुराहरू चाहिँ हामी सेक्योर जोनका रूपमा विद्यालयलाई चाहिँ अगाडि लैजाँदैछौँ। कम्प्युटर शिक्षा अनिवार्य र साइन्स ल्याबलाई पनि यो वर्षदेखि आधुनिक गर्दैछौँ। सिकाइमा कहीँ कतै कमजोरी भए एकातिर विद्यालय व्यवस्थापन समिति छ र अर्कोतर्फ हामी हाम्रा अभिभावकजीहरूलाई निरन्तर रूपमा हामीलाई खबरदारी गरिदिनु हुन।
बाटोमा बस फास्ट कुदेको, चाहिने भन्दा बढी गतिमा गए, विद्यार्थीहरूले चाहिँ समयमा होमवर्क गरेनन् र स्कुलबाट चाहिँ निगरानी नभएको अवस्था भए र कहिलेकाहीँ केही कुराहरू हामीबाट भुलचुक भए। समयमै र निरन्तर रूपमा हामीलाई खबरदारी गरिदिन। हामी नयाँ ढङ्गले अगाडि स्कुल लैजान खोज्दैछौँ र नयाँ ढङ्गले जाँदाखेरि धेरै कुराहरू मिसिन सक्छन्। तपाईँहरूको नजरले कमी भएको बच्चाहरूलाई चाहिने केही कुराहरू सङ्गीतका क्षेत्रमा, खेलकुदका क्षेत्रमा, सिकाइका क्षेत्रमा, अतिरिक्त क्रियाकलाप क्षेत्रमा, यो क्षेत्रमा, यो ठाउँमा, यो देशमा र संसारको जुनसुकै कुनामा कहीँ कतै यस्ता कार्यक्रमहरू, यस्ता आयोजना इभेन्टहरू आयोजना गरिदिए हाम्रा बच्चाले अझै धेरै सिक्थे भन्ने अभिभावकहरू संसारको धेरै कुनामा पुगिसक्नु भएको छ। संसारको विभिन्न देशहरूमा काम गर्दै हुनुहुन्छ। उहाँले देखेका भोगेका कुराहरू केही छन् र हाम्रा बच्चाहरूलाई सिकाउनु पर्ने जरुरी देख्नुभएको छ भने हामीलाई खबर गर्नुहोस्। हामी हाम्रो सामर्थ्यले भ्याएसम्म यो विद्यालयलाई केही वर्षभित्र अन्तर्राष्ट्रिय स्तरको विद्यालय बनाउन लागि परेका छौँ। त्यो अन्तर्राष्ट्रिय स्तरको विद्यालय बनाउनका लागि एकदमै धेरै मेहनत र तपाईँहरूका सल्लाह र सुझावहरू हामीलाई अपरिहार्य छन्।